Hello everyone, welcome back to this YouTube channel. Nepal आर्मीमा MBBS डाक्टरको लागि ठूलो सङ्ख्यामा भ्याकेन्सी खुलेको छ। यो पर्मानेन्ट पोस्टको लागि खुलेको भ्याकेन्सी हो, त्यसकारण यसको छनौट प्रक्रियामा लोकसेवा आयोगको समेत संलग्नता रहने गर्दछ। आजको यस भिडियोमा यही विषयमा केन्द्रित रहेर डिटेलमा कुरा गर्नेछौँ। कतिजनाको सिट खुलेको छ, कहिलेसम्म फर्म भर्ने म्याद छ, फर्म भर्नको लागि क्राइटेरिया के के मिट गर्नुपर्छ, त्यसपछि यसको सेलेक्सन प्रोसेस एकदमै कम्प्लेक्स छ, धेरैवटा स्टेप्सहरू पार गर्नुपर्छ। ती स्टेप्सहरू के के हुन् अनि रिटन इक्जाम, प्र्याक्टिकल इक्जामको करिकुलम के कस्तो छ त्यो बारेमा डिटेलमा कुरा गर्नेछौँ। यो सबै थाहा पाउनको लागि भिडियो अन्त्यसम्म हेर्नुहोला। 2082 कार्तिक 28 गते प्रकाशित भएको विज्ञापन हो यो। यसमा प्राविधिक तर्फका विभिन्न अधिकृत पदहरूको लागि विज्ञापन गरिएको छ, तर हामी एमबिबिएस डाक्टर भन्ने पोस्ट जुन छ यसको विषयमा मात्रै केन्द्रित रहेर कुरा गर्नेछौँ। यो कर्म सङ्ख्या 2 मा विज्ञापन नम्बर 2082/83-3 भनेर जुन दिएको छ, यसमा प्राविधिक उपसेनानी अथवा यसलाई चाहिँ लेफ्टिनेन्ट भनेर भन्छ, एमबिबिएस डाक्टर भनेर भनेको छ। सैनिक प्राविधिक सेवा भयो, समूह चाहिँ सैनिक स्वास्थ्य, उपसमूहमा चाहिँ मेडिकल भनेर छ। यसमा यो सैनिक तालिम वा कर्तव्य पालनाको सिलसिलामा मृत्यु भएका भनेर त्यस्तो आर्मी हरूको छोराछोरीहरूको लागि भनेर एउटा सिट आरक्षण गरिएको छ। त्यसपछि खुलातर्फ 16 जना छ, यसमा सबैले दिन पायो। महिलामा 2 जना, आदिवासी जनजाति 4 जना, मधेसी 4 जना, दलित 2 जना गरेर जम्मा 29 जनाको लागि विज्ञापन गरिएको छ। यो चाहिँ आर्मीमा यति धेरै एकैपटक खुल्नु भनेको ठुलो सङ्ख्या हो। अब यसको लागि अरू कुराहरू जस्तो दरखास्त पेश गर्ने मिति र स्थान भनेर यहाँ भनेको छ। 7 महिना 28 गते, कार्तिक 28 गते खुल्यो। अब त्यही दिनदेखि फर्म भर्न पाइयो। त्यो दिनदेखि मङ्सिरको 27 गते ठ्याक्कै एक महिना फर्म भर्ने म्याद हुन्छ यसको। त्यसपछि डबल दस्तुर तिरेर चाहिँ एक हप्ता थपेको हुन्छ। मङ्सिर 28 गतेदेखि पुसको 5 गतेसम्म बुझाउन सकिने भयो। यो थियो दरखास्त पेश गर्नुपर्ने टाइमको बारेमा। मिति र स्थान भनेको छ, स्थान चाहिँ अब अनलाइन दिनुपर्ने हो। त्यसपछि दरखास्त दस्तुरको कुरा गर्ने हो भने 1000 रुपियाँ तिर्नुपर्ने हुन्छ दरखास्त दस्तुर चाहिँ। त्यसपछि यो चाहिँ खुल्लामा भर्नेको लागि 1000 भयो। जस्तो खुला र महिलाको लागि फेरि प्रत्येक समूहको लागि यसको 20% थप गरेर तिर्नुपर्ने हुन्छ। अनि योग्यता कुरा गर्ने हो भने यो प्राविधिक उपसेनानी एमबिबिएस डाक्टरको लागि एसएलसी वा सोसरह र बायोलोजीमा 10+2 उत्तीर्ण गरी कम्तीमा एमबिबिएस उत्तीर्ण गरी एक वर्ष इन्टर्नसिप गरेको र नेपाल मेडिकल काउन्सिलमा दर्ता भएको भनेर यो चाहिँ क्वालिफिकेसन तोकेको छ। यो क्राइटेरिया मिट गर्ने मान्छेले चाहिँ एकाडेमिक क्वालिफिकेसन चाहिँ यति भए चाहिँ पुग्छ। त्यसपछि शारीरिक योग्यता भनेर भनेको छ, यो पनि मिट गर्नुपर्ने हुन्छ। सबै पदको लागि भनेको सबै यो अधिकृत पदहरूको लागि हो। अब यसमा उचाइको कुरा, हाइटको कुरा गर्ने हो भने 5 फिट 3 इन्च चाहिँ पुरुषको हकमा अनि 5 फिट चाहिँ महिलाको हकमा चाहिँ हुनुपर्ने भयो। अनि महिला यदि पाइलट समूहको हो भने 5 फिट 3 इन्च भनेको छ, तर डक्टरको लागि चाहिँ महिला 5 फिट, पुरुषको लागि चाहिँ 5 फिट 3 इन्च चाहिने भयो। त्यसपछि छातीको कुरा गर्ने हो भने यो चाहिँ महिलाको हकमा लागू हुँदैन। पुरुषको हकमा चाहिँ छाती नफुलाउँदा 32 इन्च र फुलाउँदा चाहिँ 34 इन्च पुगेको हुनुपर्छ। त्यसै गरी वेटको कुरा गर्ने हो भने पुरुषको हकमा 50 केजी अथवा महिलाको हकमा चाहिँ 40 केजी हुनु पर्यो। त्यसपछि आँखाको, अब चस्मा प्रयोग गर्ने भएमा आँखा प्लस माइनस 2 भन्दा बढी कमजोर नभएको हुनुपर्ने भनेको छ। तर सैनिक प्राविधिक सेवा अन्तर्गतका बहालवाला उम्मेदवारको हकमा 2.5 भनेर भनेको छ। अब जो आर्मी भित्रै छ, भित्रबाट कसैले दिन चाहेको हो भने चाहिँ ±2.5सम्म एक्सेप्टेबल हुने भयो, तर ओपनबाट दिनको लागि चाहिँ 2सम्म मात्रै एक्सेप्टेबल हुने भयो। 2 भन्दा बढी छ भने चाहिँ मान्य हुने भएन। त्यसै गरी बिएमआईको लागि न्यूनतम 16देखि अधिकतम 27सम्म भनेको छ। अब बिएमआई कम भएको बरु लिने रहेछ, बढी भएको चाहिँ बढी पनि अलि बढी चाहिँ लिने रहेछ 27सम्म, भन्नाले अलिकति ओभरवेट भए पनि चल्ने रहेछ, 16 टु 27सम्म लिने भयो। त्यसपछि थप योग्यता भनेको छ। अब यो थप योग्यता भनेको उम्मेदवारहरू बिएमआई र स्वास्थ्य परीक्षणबाट योग्य ठहरिएको, नैतिक पतनदेखि नै फौजदारी अभियोगमा अदालतबाट सजाय नपाएको, साथै तत्काल कुनै राजनीतिक दलको सदस्य नरहेको, कुनै आपराधिक गतिविधिमा संलग्न नभएको, कुनै ध्वंसात्मक उद्देश्य भएको संस्थाको सदस्य नभएको वा नरहेको, नेपाल विरुद्ध जासुसी गर्ने अभियोगमा सजाय नपाएको, मानवाधिकार मानवीय कानुनको उल्लङ्घनमा सजाय नपाएको, भविष्यमा सरकारी सेवाको नियम निमित्त अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त नभएको भनेर यसरी तोकिएको छ योग्यताहरू। अरू चाहिँ यो सैनिक सेवा नियमावली भनेर भनेको छ। आर्मीमा हुनुको लागि चाहिने अरू योग्यता मिट गरेको हुनुपर्ने भन्ने कुरा चाहिँ यहाँ अन्य योग्यतामा दिएको छ। त्यसपछि उमेरको हद कुरा गर्ने हो भने प्राविधिकतर्फ प्राविधिक अफिसरको लागि हो यो। यसमा 18 इयर्सदेखि 29 इयर्ससम्मकोले दिन पायो। यदि फिमेल हो भने 80 टु 30ले दिन पायो। 18 वर्षदेखि 30 वर्षसम्म फिमेल, 18 वर्षदेखि 29 वर्षसम्म पुरुष। यो चाहिँ फर्म भर्ने अन्तिम मिति पुसको मङ्सिरको 28 गतेसम्म छ। त्यो बेलासम्म यो क्राइटेरिया मिट गर्नेले चाहिँ अप्लाई गर्न पाउने भयो। अब फोटोग्राफ भनेर छ, यहाँ फोटो कस्तो पेस गर्ने भनेर यो डिटेल नोटिसमा अरू कुराहरू पनि छ, त्यसमा हेर्न सकिन्छ। पासपोर्ट साइजको फोटो 4वटा दिनुपर्ने, 2x2 साइजको फोटो एक प्रति भनेर भनेको छ। त्यसपछि यसमा सम्पर्क मिति भनेको छ। अब डबल दस्तुरसहित पुस 5मा फर्म भर्ने अन्तिम मिति छ। अब त्योसम्ममा फर्म भर्नु पर्यो अनलाइनबाट। त्यसपछि 2082 पुस महिनाको 14 गते 11 बजे कहाँ सम्पर्क राख्ने भन्दा नेपाली सेना केन्द्रीय भर्ना छनौट केन्द्र स्वयम्भूमा स्वयं उपस्थित भई वा कि त स्वयम्भूमा जानु पर्यो। श्री भर्ना छनौट निर्देशनालयको आधिकारिक पोर्टल यतिमा आगामी परीक्षाको कार्यतालिकाबारे जानकारी प्राप्त गर्न सकिनेछ भनेको छ। अब यो त्यसपछि अब यसको इक्जामहरू डिफ्रेन्ट इक्जामहरू हुन्छ कि त्यसको लागि चाहिँ अब यसमा नोटिस पनि आउने भनेको छ, अथवा यो स्वयम्भूमा त्यहाँ उपस्थित भएर पनि यसको बारेमा जानकारी लिन सकिने भनेर भनेको छ। अब यसमा यो नोटिसमा धेरै कुराहरू थियो, यसमा चाहिने चाहिने कुराहरू चाहिँ मैले यहाँ राखेको छु। अब यसको सिलेक्सन प्रोसेसको कुरा गर्ने हो भने अब यो पुस 14 गते चाहिँ नोटिस आउने भयो, कहिलेदेखि इक्जाम सुरु हुन्छ भनेर। अब त्यसपछि सिलेक्सन प्रोसेस एकदमै यसको कम्प्लेक्स छ। अब हेर्नुहोस् है, एउटा दुईटा 3 4 5 6 7 8वटा चरणमा छनौट प्रक्रिया छ। अब सुरुमा चाहिँ बियरिङ परीक्षा छ। अहिले हामी हेर्छौँ बियरिङ परीक्षामा के के पर्छ भनेर। त्यसपछि बिएमआई र प्रारम्भिक स्वास्थ्य परीक्षण गर्छ। बिएमआई यो बियरिङ पास गरेपछि चाहिँ बिएमआई हेर्छ र बेसिक हेल्थ चेकअप गर्ने भयो। त्यसपछि शारीरिक परीक्षा भनेर छ। बेसिक हेल्थ चेकअपमा पास भयो भने अनि शारीरिक परीक्षा भनेर छ, यसमा के के पर्छ हामी हेर्छौँ। त्यसपछि यो पास गरेपछि बल्ल लिखित परीक्षा आउँछ, यो लोकसेवा आयोगले लिने हो। त्यसपछि प्रयोगात्मक परीक्षा भनेर छ, अनि 50 फुल मार्क्सको, यो पनि करिकुलम हेर्छौँ हामी अहिले। त्यसपछि गुणमापक टिओ, जिटिओ, आइओ र बोर्ड कन्फरेन्स परीक्षा भनेर यो विशेषज्ञ अधिकृतबाट सञ्चालन गर्ने भनेर यो आर्मी रिलेटेड इक्जामहरू भयो। त्यसपछि विस्तृत स्वास्थ्य परीक्षण, अब यसमा गुणमापकमा पनि पास भयो भने अनि डिटेल हेल्थ चेकअप हुन्छ र लास्टमा चाहिँ बोर्ड अन्तर्वार्ता भनेर हुन्छ। अनि यो सबै चरण पास गर्यो भने अनि त्यसपछि प्राविधिक उपसेनानी लेफ्टिनेन्ट भइयो, डाक्टर नेपाल आर्मीको डाक्टर भइयो। अब हामी यसको यो बियरिङ परीक्षामा के के छ भन्ने कुरातिर हेर्छौँ है त।
छनौट प्रक्रियाको पहिलो चरणमा बेरिङ परीक्षा भनेर छ। अब यसमा धेरैवटा छ, जस्तो एक नम्बरमा चाहिँ शरीरको अङ्गहरू सामान्य भएको भनेर भनेको छ। यसमा चाहिँ सामान्य मानिसमा हुनुपर्ने अङ्गहरू, त्यसै गरी हात खुट्टा लामो छोटो नभएको, खुँडे हुन नहुने, ढाड कुप्रो हुन नहुने, शरीर पुरा झुकाउन सक्ने, जिउ कोल्टे परेको हुन नहुने भनेर यसरी बनेको छ। त्यसै गरी शरीरमा अस्वाभाविक दागहरू नभएको भनेर छ। यसमा विभिन्न कुराहरू छ। यसमा यो बर्थ मार्कहरू यस्ता यस्ता कुराहरू पनि नभएको भनेको छ। यो पहिला चोटपटक लागेर अपरेसन गरेको भएपछि अब त्यो मेडिकली चाहिँ सर्टिफिकेट पेस गर्नुपर्ने हुन्छ होला त्यसको लागि। यो विभिन्न कुराहरू छ, यसमा चाहिँ तपाईँले डिटेलमा हेर्न सक्नुहुन्छ। यो पिडिएफ तल राखिदिन्छु म। त्यसपछि हात खुट्टो बाङ्गो टिङ्गो नभएको, औँलाहरू ठिक भएको र धेरै चेप्टो पैतला फ्ल्याट फुट नभएको भनेर भनेको छ। यहाँ डिग्री कति डिग्री हुने पुरुषको महिलाको भनेर भनेको छ। त्यसै गरी घुँडाको अवस्था यो नी लक नहुने भनेको छ। सतर्क पोजिसनमा उभिँदा घुँडा नजोडिने हुनुपर्ने अनि दुवै खुट्टा जोडेर उभिँदा घुँडा बिच 8 सेन्टिमिटरभन्दा धेरै ग्याप नहुने भनेर भनेको छ। त्यसै गरी शरीरमा मुसा नभएको भनेर भनेको छ। अनि दाँत नझरेको भनेको छ। झरेको भयो भने यो दाँत झरेको भएमा फिक्स्ड दाँत लगाएको भनेको छ। बुद्धि बङ्गरा भनेको चाहिँ थर्ड मोलार भनेको होला, यो झरेको भए पनि लिन सक्ने भनेर भनेको छ। त्यसै गरी दुबी नभएको भनेको छ। भिटलिगोहरू, पिटियासिस भर्सिकुलरहरू यिनीहरूको कुरा गरेको छ। कपाल नझरेको, कपाल नफुलेको, त्यसै गरी आँखा डेढो नभएको, आँखा झिम्काउन सक्ने, अनि प्रष्ट बोली भएको, भकभकाउने र लठ्याउरो हुन नसक्ने भनेर यो 10वटा कुराहरू गरेको छ। अब तपाईँ यदि एप्लाई गर्न चाहनुहुन्छ भने यो आर्मीको वेबसाइटमा पनि हुन्छ। यो भर्ना छनौट प्रक्रिया अन्तर्गत लिइने बियरिङ परीक्षा सम्बन्धी परिमार्जित व्यवस्था भनेर त्यसबाट यो क्राइटेरिया मिट गर्यो भने अनि तपाईँले यसमा एप्लाई गर्न सक्नुहुन्छ। अब यो थियो बियरिङ परीक्षाको बारेमा त्यो विभिन्न 10वटा बुँदामा चाहिँ क्राइटेरियाहरू के के हुने भनेर दिएको छ। त्यसपछि अब सेकेन्ड स्टेप, बियरिङ परीक्षा पास भयो भने सेकेन्ड स्टेपमा गइन्छ, यसमै फेल भयो भने चाहिँ गइँदैन। सेकेन्ड स्टेपमा चाहिँ बिएमआई र प्रारम्भिक स्वास्थ्य परीक्षण भनेको छ। यसमा मान्यता प्राप्त चिकित्सकहरूद्वारा उम्मेदवारको प्रारम्भिक स्वास्थ्य परीक्षणका साथै बिएमआई समेत परीक्षण गरिनेछ भनेको छ। यसमा चाहिँ नाक, कान, आँखा अनि कलर भिजन पनि टेस्ट हुने भयो। त्यसै गरी ब्लड प्रेसर, हर्निया, पाइल्स, छाला आदि हेरिनेछ भनेको छ। यो चाहिँ प्रारम्भिकमा हो, यति गर्ने भयो। त्यसपछि बिएमआई हेर्ने भयो। मान्यता प्राप्त चिकित्सक भनेको छ। अब आर्मीकै हस्पिटलमा हुन्छ होला यो चाहिँ। त त्यसपछि यो चरण पनि पास भयो भने अनि शारीरिक परीक्षा भनेर हुन्छ। अब यो शारीरिक परीक्षामा के के पर्छ भन्ने कुरा गर्छौँ है त। शारीरिक परीक्षा चाहिँ यो विस्तृत मापदण्ड वेबसाइटमा उल्लेख गरे बमोजिम भनेको छ। यसमा हेरौँ के के छ। अब यो शारीरिक परीक्षामा चाहिँ प्राविधिक, हवाई विविध तथा यो पोस्टहरूको चाहिँ शारीरिक परीक्षाको परिमार्जित मापदण्ड 2080 भनेको छ। अब यो चाहिँ प्राविधिक डाक्टर भनेर यसमा पर्यो। यो चाहिँ प्राविधिक, हवाई विविध सेवा सबै यसमा पर्यो। यसमा चाहिँ अब सिटअप भनेको छ। सिटअप पुरुषको हकमा चाहिँ 10 पटक गर्नु पर्यो, महिलाको हकमा 8 पटक गर्नु पर्यो। त्यसै गरी पुसअप पुरुषले 10 पटक गर्नु पर्यो, महिलाले 5 पटक गर्नु पर्यो। चिनअप पुरुषले 2 पटक गर्नु पर्यो, महिलाले गर्नु परेन। अनि 300 मिटरको दौड पुरुषले 60 सेकेन्ड अथवा 1 मिनटमा सकाउनु पर्यो, महिलाले 70 सेकेन्डमा सकाउनु पर्यो। त्यसपछि यो 1 माइलको, अब यो लङ डिस्टेन्सको होला, यो सर्ट डिस्टेन्सको 1 माइलको दौड चाहिँ पुरुषले 8 मिनटमा सकाउनु पर्यो, महिलाले 10 मिनटमा सकाउनु पर्यो। यति कुरा चाहिँ यो शारीरिक परीक्षाको क्राइटेरियाहरूमा राखेको छ। यतिमा पास हुनु पर्यो। यतिमा पास भयो भने अनि चाहिँ नेक्स्ट स्टेप सुरु हुने भयो। अब यहाँ शारीरिक परीक्षासम्म पुग्यौँ होइन। अब बियरिङ पास भइयो, बिएमआई र बेसिक हेल्थ चेकअप पास भइयो, त्यसपछि शारीरिक परीक्षा पास भइयो भने अब चाहिँ लिखित परीक्षाको कुरा आयो। अनि लिखित परीक्षा अनि प्रयोगात्मक परीक्षा भनेर यो लिखित परीक्षा चाहिँ लोकसेवाले लिने गर्छ।
अनि अब यसको करिकुलम हेर्छौँ हामी। त्यसपछि प्रयोगात्मक परीक्षा सम्बन्धित ट्रेड अनुसार 50 पूर्णाङ्कको प्रयोगात्मक परीक्षा हुनेछ भनेको छ। यसको पनि करिकुलम छ, यो पनि हामी सँगै हेर्छौँ यो दुईटा करिकुलम। त्यसपछि यो दुईटा पास भयो भने गुणमापक टिओ, जिटिओ, आइओ र बोर्ड कन्फरेन्स भनेर यो उतकै विशेषज्ञ अफिसरबाट चाहिँ सञ्चालन गर्ने परीक्षा भयो। यो रिटर्न र प्र्याक्टिकल पास भयो भने यहाँ पुगिने भयो। अब हामी पहिला रिटर्न र प्र्याक्टिकलको करिकुलम हेरौँ है त। यो चाहिँ नेपाली सेना श्री भर्ना छनौट निर्देशनालय कार्यरथी विभाग जङ्गी अड्डा भनेर यसरी प्राविधिक उपसेनानी एमबिबिएस डाक्टर खुला पदको लिखित परीक्षाको पाठ्यक्रम भनेर दिएको छ। 2077 सालमा बनेको रहेछ। अब यसमा चाहिँ नेपाली सेना भनेर यसरी यो पदको नाम भयो। टोटल रिटन इक्जामको है, रिटन इक्जामको टोटल 150को चाहिँ फुल मार्क्स हुने भयो। अनि 60 चाहिँ ल्याउनु पर्यो, 150मा 60 ल्याउनु पर्यो भने चाहिँ 40% चाहिँ पास मार्क्स है त। अब यो टाइम चाहिँ 150को एकैपटक हुने भयो, 4 घन्टाको हुने रहेछ। टाइम चाहिँ टन्नै छ भन्दा पनि हुन्छ। त्यसपछि यहाँ के भनेको छ भन्दाखेरि लिखित परीक्षाको माध्यम नेपाली अङ्ग्रेजी दुवै हुन सक्ने भनेको छ। लिखित परीक्षाबाट छनौट भएका उम्मेदवारलाई मात्रै यो अर्को चरण भनेको प्र्याक्टिकलमा समावेश गराइने भयो। अनि प्रश्नपत्र निर्माण गर्दा पाठ्यक्रममा समावेश भएका सबै विषयलाई यथासम्भव समेटिने भनेको छ। यो अब ठिकै छ। त्यसपछि अरू यसमा नेगेटिभ मार्किङको कुरा केही गरेको छैन। वस्तुगत र विषयगत संयुक्त रूपमा पूर्णाङ्क र उत्तीर्णाङ्क कायम गरिनेछ भनेको यो रिटर्न र रिटर्नमा जुन एमसिक्यू र सब्जेक्टिभ छ नि, दुइटैको कम्बाइन्ड रूपमा चाहिँ 60 ल्यायो भने पास हुने भनेको छ कि। त्यही भएर दुइटैमा पास हुनुपर्ने छुट्टै भनेर भनेको छैन। कम्बाइन्ड रूपमा चाहिँ 60 यो जुन छ 150मा 60 आउनु पर्यो, एमसिक्यूबाट भए पनि सब्जेक्टिभबाट भए पनि भन्नु खोजेको होला। अनि वस्तुगत र विषयगत परीक्षाको पाठ्यक्रम चाहिँ एउटै हुने भनेर भनेको छ। ओके, त्यसपछि वस्तुगत र विषयगत विषयहरूको लिखित परीक्षा एकैपटक वा छुट्टा छुट्टै गरी लिन सकिने भनेको छ। अब सायद एकैपटक हुन्छ होला, नत्र छुट्टा छुट्टै पनि हुन सक्ने रहेछ। यो पाठ्यक्रम 2077 साल 6 महिना 6 गतेबाट लागू भएको रहेछ। अब यसमा चाहिँ हेर्नु, एमसिक्यू चाहिँ 75वटा एमसिक्यू हुन्छ। अनि त्यसपछि 1 नम्बरको एउटा 1 मार्कको एउटा हुने भयो। 75 एमसिक्यू 1 घन्टामा सकाउनु पर्छ। त्यसपछि 75 मार्क्सको सब्जेक्टिभ हुने भयो होइन त। यो दुइटैमा 60 ल्याए हुनुपर्छ भनेर त्यही भएर कम्बाइनमा भनेको छ पास मार्क्स चाहिँ। अनि सब्जेक्टिभलाई चाहिँ दुई भागमा बाँडेको छ। एउटा सर्ट आन्सर क्वेसन 9वटा आउने भयो, 5 5 मार्क्सको टोटल 45 भयो। अनि लङ आन्सर क्वेसन 3टा आउने भयो, 10 मार्क्सको टोटल 30 भयो। यसरी 45 प्लस 30 गरेर 75 भयो। यसको लागि 3 घन्टा टाइम छ, 3 घन्टा सब्जेक्टिभको, 1 घन्टा एमसिक्यूको। अब एमसिक्यू र सब्जेक्टिभ छुट्टा छुट्टै भयो त टाइम पनि छुट्टा छुट्टै हुने भयो। एकैपटक भयो भने चाहिँ 4 घन्टाको टाइम हुने भयो। यो चाहिँ करिकुलमको इक्जामको मोडेल चाहिँ यस्तो छ। अब करिकुलमको कुरा गर्ने हो भने 1 नम्बरमा ह्युमन एनाटोमी छ, 2मा फिजियोलोजी र बायोकेमिस्ट्री छ, 3मा प्याथोलोजी र माइक्रोबायोलोजी छ, 4मा कम्युनिटी मेडिसिन छ, 5मा फरेन्सिक मेडिसिन जुरिस्प्रुडेन्स छ, 6मा फार्माकोलोजी छ। अब यो भित्र के के टपिक पढ्ने भनेर यहाँ धेरैवटा टपिक छ। जे होस् करिकुलम चाहिँ एकदमै भास्ट छ, किनभने एनाटोमी फिजियोलोजीदेखि छ कुराहरू, यति कुराहरू कभर गर्नुपर्ने छ। त्यसपछि 7मा जनरल मेडिसिन भनेको छ। मेडिसिनभित्र के के पढ्ने यहाँ छ सबै सानो सानो टपिकहरू यहाँ छ यो भित्र। त्यसपछि जनरल सर्जरीमा के के पढ्ने भन्ने टपिकहरू यसमा छ। अब्स एन्ड गाइनेमा चाहिँ के के पढ्ने भनेर यहाँ राखेको छ। पेडियाट्रिक्स भयो, अनि अप्थाल्मोलोजी भयो, इएनटी, अनि orthopaedics, anaesthesiology and emergency, psychiatry, dermatology and STD, emergency medicine, dental गरेर 18, अनि लास्टमा act related to health and medical profession भनेर भनेको छ। यसरी टोटल 19वटा टपिकमा करिकुलम डिभाइड गरेको छ। अब कहाँबाट कति आउँछ भनेर 1देखि 6 नम्बर 1देखि 6 नम्बर यो बढी बेसिक साइन्स रिलेटेड टपिकहरू छ, यसबाट 10वटा एमसिक्यू आउने रहेछ। बेसिक साइन्सबाट चाहिँ लङ आन्सर क्वेसन छैन, सर्ट आन्सर क्वेसन चाहिँ दुईवटा आउने भयो, 10 मार्क्सको आउने भयो, 20 मार्क्स आउने भयो। 1देखि 6, 1देखि 6मा के के पर्यो भन्दाखेरि 1देखि 6मा चाहिँ यो ह्युमन एनाटोमी, फिजियोलोजी, बायोकेमिस्ट्री 2, pathology, microbiology 3, community medicine 4 र फरेन्सिक मेडिसिन 5 र फार्माकोलोजी 6। यिनीहरूबाट 10वटा एमसिक्यू आउने भयो, 2वटा सर्ट आन्सर क्वेसन आउने भयो 5 मार्क्सको, टोटल 20 मार्क्स कभर गर्ने भयो यो 6वटा सब्जेक्टले। त्यसपछि सातबाट 15वटा एमसिक्यू भनेको छ, 8बाट 15वटा एमसिक्यू, 9 र 10 कम्बाइनमा 15वटा एमसिक्यू, 7, 8, 9 र 10। 7 भनेको जनरल मेडिसिनबाट 15वटा एमसिक्यू आउने भयो, 8 भनेको जनरल सर्जरी 15वटा एमसिक्यू आउने भयो, 9 भनेको अब्स गाइने र पेडिया यो कम्बाइनमा 15वटा आउने भयो, अब्स गाइने र पेडियाबाट 15वटा आउने भयो। अब यो जम्मैबाट मेडिसिन, सर्जरी, अब्स गाइने र पेडिया, मेडिसिन, सर्जरी, अब्स गाइने र पेडियाबाट 3वटा लङ क्वेसन आउने भयो, 10 10 मार्क्सको टोटल 30 भयो। अनि 3वटा सर्ट आन्सर क्वेसन आउने भयो, 5 5 मार्क्सको टोटल 15 भयो। यसरी डिभाइड गरेको छ। त्यसपछि 11 टु 19सम्म, त्यसपछि जति पनि यो पछाडिका टपिकहरू छ, यो 11 भनेको चाहिँ अप्थाल्मोलोजी, यो माइनर माइनरहरू छ, अनि अर्थो पनि यसमै छ। यहाँदेखि यो जम्मै यो डेन्टल र एक्ट एन्ड रेगुलेसनबाट टोटल 20वटा एमसिक्यू आउने भयो। यसबाट लङ क्वेसन छैन, सर्ट क्वेसन चाहिँ 4वटा आउने भयो, 5 5 मार्क्सको 20 भयो। अब यसो हेर्दाखेरि यो लङ क्वेसन चाहिँ मेडिसिन, सर्जरी, अब्स गाइने र पेडिया यो 4वटा मेजर सब्जेक्टबाट मात्रै आउने भयो, अनि सर्ट आन्सर क्वेसन चाहिँ सबैबाट छ। यसरी टोटल 45को 9वटा क्वेसन 5 मार्क्स इच, 45को सर्ट आन्सर क्वेसन, अनि 3वटा क्वेसन 10 मार्क्स इच, अनि त्यसपछि 30 मार्क्सको लङ क्वेसन गरेर 75 भयो। 75को एमसिक्यू, 75को सब्जेक्टिभ गरेर यसरी डिभाइड गरेको छ करिकुलमलाई। यो अब एक्ट एन्ड रेगुलेटरमा चाहिँ नेपाल हेल्थ सर्भिस एक्ट छ, नेपाल हेल्थ सर्भिस रेगुलेसन छ, नेसनल हेल्थ पोलिसी छ, second long term health plan छ, नेपाल मेडिकल काउन्सिल एक्ट छ, मदर्स मिल्क सब्सटिट्युट एक्ट छ, लेजिस्लेसन अफ एबर्सन, अनि त्यसपछि अर्गन ट्रान्सप्लान्टेसन एक्ट र अदर हेल्थ रिलेटेड एक्ट भनेर छ। यो करिकुलम उता मेडिकल अफिसर, फेडरल लेभलको मेडिकल अफिसरसित धेरै त मिल्दोजुल्दो छ, तर त्योभन्दा पनि यसमा धेरै टपिकहरू रहेको छ। अनि त्यसपछि अब यो रिटन इक्जाम पास भयो भने प्र्याक्टिकल इक्जाम, प्र्याक्टिकल इक्जाम चाहिँ 1 घन्टाको हुने भयो, फुल मार्क्स 50 अनि पास मार्क्स चाहिँ 25, 50% ल्याउनु भयो। अब यसमा के के छ त भन्दाखेरि 10 मार्क्सको 10 मिनटमा हिस्ट्री लिनु पर्यो, 10 मार्क्स छ। त्यसपछिको 10 मिनटमा एक्जामिनेसन गर्नु पर्यो, 10 मार्क्स छ। अब एक्जामिनेसन के को गर्ने भनेर केही इन्स्ट्रक्सन हुन्छ होला। त्यसपछि प्रोभिजनल डायग्नोसिस बनाएको 3 मार्क्स छ, 5 मिनटमा डायग्नोसिस बनाउनु पर्यो, हिस्ट्री लिनु पर्यो, एक्जामिनेसन लिनु पर्यो, अनि 5 नम्बरमा प्रोभिजनल डायग्नोसिस मात्र, प्रोभिजनल डायग्नोसिस एउटा हुन्छ, एउटा डायग्नोसिस भनेको 3 नम्बर छ। त्यसपछि डिफ्रेन्सियल डायग्नोसिस 3-4वटा होला, अनि त्यो बनाएको 3 नम्बर छ। त्यसपछि अब इन्भेस्टिगेसन के के पठाउने त त्यो पेसेन्टको, त्यसमा चाहिँ 5 नम्बरमा अब त्यो भन्नु पर्यो, त्यो पनि 3 नम्बरको छ। त्यसपछि फाइनल डायग्नोसिस के भयो त, अब इन्भेस्टिगेसनको रिपोर्ट देला, त्यहाँ केही भिनेटहरू केही देला। त्यसपछि 5 नम्बरको, के अरे 5 मिनटमा 3 नम्बरको फाइनल डायग्नोसिस भनेको छ। त्यसपछि रिफरल नोट, अब त्यो बिरामीलाई रिफर गर्नु पर्यो भने रिफरल नोट लेख्नु पर्यो, अनि त्यो रिफरल नोट चाहिँ 5 मिनट टाइम छ, त्यो पनि 3 मार्क्सको छ। अनि लास्टमा चाहिँ भाइभा भनेर, यो बोर्ड इन्टरभ्यू होइन है, बोर्ड इन्टरभ्यू भनेर अर्को छुट्टै छ लास्टमा, यो चाहिँ भाइभा हो। यो भाइभाको चाहिँ 15 मार्क्सको हुने भयो 15 मिनटमा। यसरी टोटल टाइम चाहिँ 1 घन्टा अनि फुल मार्क्स चाहिँ 50 भएर यसरी यो चाहिँ प्र्याक्टिकल इक्जामको करिकुलम भयो। अब रिटन पनि पास भयो, प्र्याक्टिकल पनि पास भयो भने त्यसपछि अब अर्को स्टेप छ, अब हामी त्यही हेर्छौँ है त। अब हामी यहाँसम्म पुग्यौँ, यहाँसम्म पास भयो भने चाहिँ अब गुणमापक, अब यसको गुणमापकमा के के गरिने भनेर उसमा दिएको छैन वेबसाइटतिर। यो चाहिँ अब टिओ, जिटिओ, आइओ र बोर्ड कन्फरेन्स भनेर यो विशेषज्ञ अधिकृतबाट सञ्चालन गरिनेछ भनेको छ। अब यहाँ पुग्न ठुलो कुरा हो, यहाँ पुगिसक्यो भने अनि त्यसपछिको त्यति गाह्रो चाहिँ हुने छैन। अब मेन भनेको त यो बियरिङ र शारीरिक परीक्षामै फालिहाल्छ। अनि यहाँबाट छनौट हुँदै यहाँ गुणमापकसम्म पुग्यो भने त्यसपछि थोरै मात्र फालिने चान्स हुन्छ। अनि त्यसपछि यो पनि पास गर्यो भने त्यसपछि डिटेल हेल्थ चेकअप भयो। यसमा मान्यता प्राप्त चिकित्सकबाट विस्तृत स्वास्थ्य परीक्षण गरिनेछ। नेपाली सेनामा स्वास्थ्य उपचार सुविधा पाइरहेका उम्मेदवार बाहेक अन्य उम्मेदवारको विस्तृत स्वास्थ्य परीक्षण गर्दा तोकिए बमोजिम शुल्क लाग्नेछ। आफैले पैसा तिर्नु पर्यो अब डिटेल हेल्थ चेकअपमा। अब यसमा चाहिँ पहिला चाहिँ अब इक्जामिनेसनबाट चेकअप गर्ने थियो भने यसमा चाहिँ अब इन्भेस्टिगेसन, ब्लड इन्भेस्टिगेसनहरू, युरिन, चेस्ट एक्सरे, त्यस्ता यस्ता कुराहरू यसमा पर्ने भयो। अनि लास्टमा चाहिँ यो पनि पास भयो भने बोर्ड इन्टरभ्यू भन्ने हुने भयो। अनि बोर्ड इन्टरभ्यू पनि पास भयो भने त्यसपछि आर्मीको वर्दी लाउन पनि पाइयो, आर्मीको हस्पिटलमा एज अ डक्टर काम गर्न पनि पाइयो, अनि उता लेफ्टिनेन्ट पोस्ट पनि पाइयो। जे होस् यो डबल जब जस्तो, डबल पोस्ट जस्तो हुने भयो। आर्मी पनि, डक्टर पनि, अनि मेडिकल अफिसर पनि, यता आर्मीको अफिसर पनि हुने भयो है त। ओके, यो थियो नेपाल आर्मीको भ्याकेन्सीको बारेमा र यसमा सिलेक्सन प्रोसेसमा हुने डिफ्रेन्ट स्टेप्सको बारेमा। ओके, यो भिडियो कस्तो लाग्यो? भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला अनि तपाईलाई लागेको कुरा कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। यदि यो पिडिएफ चाहिन्छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, तपाईलाई उपलब्ध हुनेछ। Thank you.